नमस्कार, म सुभद्रा प्याकुरेल। मेरो मुख्य पेसा सञ्चारकर्मी र म अहिले चाहिँ माया घर नेपालको अध्यक्ष, यसको चाहिँ संस्थापक। पत्रकारिता विषय राज्यको चौथो अङ्ग हो हैन, जसले एउटा सञ्चारकर्म गर्छ। सञ्चारकर्म गर्नेलाई एउटा समाजले पनि पत्याएको हुन्छ, नागरिकले पत्याएको हुन्छ, मेरो कुरा लेखिदिन्छ कि भनेर एउटा भारी बोक्नेले पनि विश्वास गरेको हुन्छ र त्यो विश्वासलाई विश्वासघात गर्नु हुँदैन। पहिलो कुरा सञ्चारकर्मीले, पत्रकारिता क्षेत्रकोले एउटा विषय। र अर्को कुरा, म पत्रकारिता गरिरहँदाखेरि पत्रकारिताकै क्षेत्रबाट म चाहिँ यो ठाउँसम्म आइरहँदाखेरि, संस्थाको एउटा अध्यक्ष भइरहँदाखेरि र प्रेस चौतारी संस्था के अरे संस्था चाहिँ पत्रकारसँग सम्बन्धित हैन, प्रेस चौतारी छात्र के अरे एउटा सङ्गठनको अध्यक्ष भइरहँदाखेरि चाहिँ र म अध्यक्ष भइसके पछाडि, अध्यक्ष हुनुभन्दा अगाडिको कार्यकाल, त्यतिखेरका अगाडिका पत्रकारिताको के अवस्था र पछिल्लो समयको पत्रकारिताको अवस्था धेरै फरक भएको छ। त्यसमा पनि नेपाल पत्रकार महासङ्घको चुनाव यही जेठ 26 गते भनेर तोकिसकेको छ हैन, केन्द्रले तोकिसकेको छ। र हाम्रो सुनसरी जिल्लाको सन्दर्भमा पत्रकार महासङ्घ अनि विभिन्न सङ्गठनहरू पनि हुनुहुन्छ। म पनि एउटा सङ्गठनको जिम्मेवार हुँ म हैन, सङ्गठनको अध्यक्ष हुँ, मसहित मेरो टिम हुनुहुन्छ। तर दुःख लाग्छ, कस्तो किन दुःख लाग्छ भने एउटा व्यक्ति, एउटा युवा, एउटा भविष्यको कर्णधार हुँ भनेर चाहिँ घर परिवारको माया, घर परिवारको साथलाई एउटा आत्मबलको रूपमा लिएर म पत्रकारिता गर्छु, म राज्य, म चाहिँ जनताको आवाजहरूलाई बाहिर निकाल्छु भनेर चाहिँ चाहे त्यो युट्युब होस्, चाहे लिपि होस्, जुनसुकै होस्, यसको विषयमा चाहिँ मेरो धारणा, मेरो एउटा व्यक्तिगत धारणा के, संस्थाको धारणा एक खालको छ। एउटा आचार संहिता, पत्रकारिता आचार संहितासँग जोडिएर समाचार लेख्नुपर्छ, कसैका कुराहरू नसोधिकन सम्प्रेषण गर्नु हुँदैन हैन, WH को सिद्धान्तलाई मान्नुपर्छ, कहाँ किन कसरी भन्ने कुरालाई, घटनाको विषयलाई लिएर एउटा विषय, अर्को विषय कतैको कसैको गोपनीयतालाई चाहिँ भावनामा डुबेर बाहिर भङ्ग गर्नु हुँदैन, जसको कारणले उसको जीवन चाहिँ दुःखमय बनोस्। हामीले अर्काको कुरा बाहिर निकाल्दैन, कसैको राम्रो हुन्छ भने राम्रो गर्ने हो, सत्यलाई बाहिर निकाल्ने नै हो, असत्यलाई असत्यको के अरे भण्डाफोरै गर्ने हो। तर भण्डाफोर गर्ने नाममा व्यक्ति व्यक्तिको घर झगडा गराउने विषय, साना साना विषयलाई चाहिँ त्यो ल्याएको विषयमा चाहिँ त्यसलाई सकारात्मक भएर सचिएर आउनुपर्छ। र काम गर्छु भन्नेलाई चाहिँ म पत्रकारिता गर्छु, म पत्रकार हुँ, पत्रकार हुँ भन्दै कोही आउनुहुन्छ भने उसलाई चाहिँ दुनियाँभरको उसलाई तालिम दिने, उसलाई सिकाउने, एउटा फ्रेममा ल्याउने, यो गर्न हुन्छ, यो गर्न हुँदैन, यसरी गर्नुपर्छ, तपाईँको यो क्षमता रहेछ, तपाईँको क्षमतालाई उच्च सम्मान गर्छु म, अबको दिनमा तपाईँले यसरी गर्नुहोस् भनेर इस्टाब्लिस गराउनको लागि चाहिँ पहल गर्नुपर्ने हो नेपाल पत्रकार महासङ्घले र प्रेस चौतारी नेपालले, अन्य सङ्गठनहरूले गर्नुपर्ने हो। त्यो गर्नुपर्नेमा आफ्नै हातले चाहिँ आफ्नै चाहिँ यो जिल्लामा आफ्नै घरका, आफ्नै जिल्लाका भाइहरू, भाइ बहिनीहरू चाहिँ वैदेशिक यात्रामा हैन, हिजोसम्म त्यस्तो राम्रो समाचार लेख्ने, त्यस्तो राम्रो रिपोर्ट बनाउने भाइ बहिनीहरूलाई चाहिँ विदेशको लागि चाहिँ विदेश पलायन हुन बाध्य हुनुभयो। एकैपल्ट सुनसरी जिल्लामा त झन् 7-8 जना नै पलायन हुन बाध्य हुनुभएको छ। र त्यो बाध्यतालाई चाहिँ एउटा कमसेकम मैले 7-8 वर्ष म पत्रकारिता गरेँ, सुनसरी जिल्लामा गरेँ अथवा जहाँसुकै गरेँ, अहिले म जाँदैछु, तर पनि मेरो स्किललाई चाहिँ म प्रयोग गरिरहेको छु है भन्ने खालको इन्भाइरोमेन्ट बनाउने स्थिति नै नबनाइकन निमिट्टा नै पार्ने खालको जुन एउटा काम भएको छ, त्यो एकदमै दुःखलाग्दो काम हो। त्यसको लागि नेपाल पत्रकार महासङ्घले यो चाहिँ चिन्तन गर्न जरुरी छ। आज पनि प्रेस चौतारी नेपालको भेला छ, त्यसमा अब हामीले के भन्न चाहन्छौँ भने भर्सक विदेशी पर्ने स्थिति नै छैन। बाहिरका देशहरूले नेपाललाई वाह वाह गर्छन्, प्रकृति र सबै कुरामा सबैभन्दा चाहिँ खुसी र आनन्द हुने ठाउँ कहाँ हो, कुन देश हो भन्दाखेरि नेपाल भन्छन्। उनीहरू नेपालका व्यक्तिलाई छुन पाउँदाखेरि खुसी हुन्छन्, तर हामी कहाँ जाँदैछौँ, हाम्रो यो जनशक्ति कहाँ जाँदैछ भन्दाखेरि अर्काको देशमा अर्काको काम गर्नको लागि जाँदैछौँ। आफ्नो ठाउँको काम हामीले हेर्न सकेका छैनौँ। र त्यसमा पनि राज्यको चौथो अङ्ग पत्रकारिता गर्ने व्यक्तिलाई, त्यो एउटा जो समाजका कुरालाई चाहिँ बाहिर उजागर गर्ने व्यक्तिलाई, जनशक्तिलाई चाहिँ हामीले पठाउनु पर्ने स्थिति छ। यो साह्रै दुःख लाग्दो हो। यो दुःख लाग्दो स्थितिलाई चाहिँ यो युट्युबहरू, अहिले छापा लिपि पत्रिकाहरू त पढ्नै छोडिसके मान्छेले, समयअनुसार चल्नु पर्यो नि। हिजोसम्म म पनि पत्रिका चलाउँथेँ, मेरो सूचना र सञ्चार साप्ताहिक छ, त्यो पत्रिका बन्द गर्नुपर्ने स्थिति आएछ, किनभने पत्रिका कसैले हेर्ने समय नै छैन। मोबाइलमा आएको कुरालाई सबैजनाले हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ, भ्युज बढ्छ, अनि त्यो कुरालाई हेरेर गर्दा जनताले थाहा पाउनु भएको छ।
अहिले पहिला पहिला जस्तो फलानु के अरे चिन्हमा भोट हाल्नु भनेर भन्ने स्थिति नै छैन। मोबाइलमा फलानुलाई भोट दियो भने चाहिँ देश बनाउँछ अरे, गाउँ बनाउँछ अरे, वार्ड बनाउँछ अरे, नगर बनाउँछ अरे भनेर 70 वर्षको बुढी आमाले त हेर्न थाल्नुभयो मोबाइल भने। जुन समय छ त्यो समयलाई क्याच गर्न सक्यौँ भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। र अगाडिका दिनमा अब चाहिँ त्यो हिजो भएका कुराहरू घटनाहरू दोहोरिनु हुँदैन। अहिले पनि पत्रकारिता गर्ने युवाहरू हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घले त झन् एउटा बच्चा जन्मेर सुत्केरी भएका अवस्थाका महिलालाई पनि दिनु हुँदैन भनेर महासङ्घबाटको सदस्यता हटाउनु भएछ। के पाउनु भयो र उहाँले, होइन? त्यो भनेको त एउटा महिलाले त गर्भ के अरे सुत्केरी बिदा पाउने अवस्थाका हामी त कानुनलाई पनि राम्रो छ कि छैन हेर्न सक्ने हामीसँग क्यापेसिटी भएको त्यो क्षमतावान पत्रकारिता विषय हो। र त्यो विषयले चाहिँ एउटा सुत्केरी भएको महिलालाई पनि चाहिँ सदस्यताबाट निकाल्नु, बिहे हुने बित्तिकै निकाल्नु, होइन? एउटी महिलाको हकमा, पुरुषहरूको हकमा चाहिँ काम गर्दा गर्दै तलब पनि दिएन, के गर्नु अब के गरौँ सोचिरहेको छु भनेर 2-3 महिना सोचेको मान्छेको सदस्यता काटिदिएको छ, फलानु सङ्गठनको भनेर काटिदिएको छ, फलानु पार्टीको झोले हो भनेर काटिदिएको छ। त्यो महासङ्घले जुन काम गर्यो यो एकदमै गलत छ, यो निन्दनीय छ। र यसको चाहिँ प्रेस चौतारी नेपालमा भएको नाताले, म एउटा सञ्चारकर्मी भएको नाताले म के भन्छु भने जोसँग स्किल छ, जोसँग क्षमता छ, त्यो क्षमतावानलाई कदर गर्नुपर्छ। पत्रकार महासङ्घको सदस्य छैन तर टेलिभिजन चलाएर बसिरहेछ, वर्षौँ वर्षदेखि समाजले उसैलाई मान्ने गर्ने भइरहेछ, उसले सम्मान पनि पाइरहेको छ। उसका होलान् कमी कमजोरीहरू, त्यो कमी कमजोरीलाई उसलाई सुधार्नको लागि त महासङ्घले एउटा छाता सङ्गठन हो, सरकार जस्तो हो, होइन? त्यो सरकारले चाहिँ मापदण्ड बनाउनु पर्यो, क्राइटेरिया बनाउनु पर्यो, सम्झाउनु पर्यो, काउन्सिलिङ गर्नु पर्यो। त्यसरी चाहिँ उहाँलाई गरेको कामलाई प्रमोट गर्नुपर्नेमा उल्टै के अरे फ्रस्ट्रेसन बनाउने जुन यो काम भएको छ, यो कामको यो पद्धतिको चाहिँ एकदम म यसको पक्षमा छैन। एउटा व्यक्ति जो सञ्चारकर्ममा लाग्नको लागि भनेर समय दिन सक्छ, उसले दिमाग लगाउन सक्छ, यो जो कोहीले लगाउन सक्ने दिमाग होइन। जसले पनि मोबाइलमा फोटो खिच्ने, भिडियो बनाउने, हाल्ने विषय ठुलो कुरा होइन। त्यो जसले गरेको विषय त्यो भनेको एउटा सामाजिक सञ्जाल उसको पर्सनल जिन्दगी चलाएको, तर पत्रकारिता नै गर्छु म भनेर व्यक्ति व्यक्तिसँग गएर आफ्नो समय श्रम लगानी गर्छ भने त्यो एउटा सञ्चार क्षेत्रमा आएको कुरालाई स्वागत गर्दै उसलाई तालिम प्राप्त बनाएर यो समाजको आँखा बनाउनु हुनुपर्छ भनेर चाहिँ एउटा योग्य दक्ष पत्रकार बनाउनु पर्ने त्यो महासङ्घको दायित्व हो। हामी सञ्चारकर्मीहरूको पनि दायित्व हो, पहिले पहिले गरेकाहरूको पनि दायित्व हो। अब बन्ने पत्रकारिता गर्ने चाहनेहरूलाई चाहिँ म मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट र अब आउँदै गरेको महासङ्घको चुनाव जहाँ हाम्रो सङ्गठनको तर्फबाट अब यसपालि राम्रो प्रतिनिधित्व हुनेछ र नयाँ ढङ्गले पत्रकार महासङ्घको निर्वाचन पछाडि नयाँ नेतृत्वले जुन एउटा हाम्रो भिजन छ त्यो भिजनमा काम गर्नेछ र हिजोका दिनमा जुन पत्रकारिता गर्ने क्रममा है यो पत्रकारिता गरेर खाना पुग्दो रहन्छ, फेरि लास्टमा विदेशै जानुपर्ने रहेछ भन्ने कुरालाई रोक्नेछ र पक्कै पनि देश परिवार, देशलाई विकासको लागि, गाउँ विकासको लागि र आफ्नै पनि स्व व्यवस्थापन र स्वविचारको लागि चाहिँ हाम्रो यो के अरे मेरो व्यक्तिगत कारणले, मेरो व्यक्तिगत विषयले यो यसलाई चाहिँ एउटा राष्ट्रिय विषय आफ्नो जिल्लाको मातहतमा राखेर चाहिँ यसलाई व्यवस्थापन गर्ने पक्षमा चाहिँ लागि पर्नेछु।